आफ्नै बारीको अर्ग्यानिक कागतीको अचार बनाउन लगाएको। यो कागती यता अनि आफ्नै बारीको हरियो खोर्सानी, अर्ग्यानिक मसलाहरू सबै मिसाएर यहाँ छोप चाहिँ यसमा छ। यता कागती खोर्सानी भइहाल्यो। अब यो पुगेन भने कागती टमाटर छ होइन, कागती चाहिँ फेरि पुगेन भने यसो हेरौँ कस्तो हुन्छ। यति बनाएर यसलाई मोलेर सबै छोपसोप नुन मसला हालेर कागती यो खोर्सानी अट्दैन रहेछ नि त भाँडोमा त, अर्को भाँडो ल्याउनु पर्ने भयो, अर्को भाँडोमा खनाउनु पर्ने अट्दैन, यसमा अटेन, अब यसमा खनाउनु पऱ्यो। सरासरी सरासरी पर्छ। कागती यो हो, खोर्सानी कागती, मसलाहरू, नुन मसला बेसार अलिअलि हालेर नुन जिरा छोप अब यो मोलमाल यसरी मोल्ने मजाले। ठिक छ नि त, राम्रो छ नि।
त्यस्तो राम्रो।
यसलाई तेल चाहिँ अहिले नहाल्ने, एक दुई दिन घाममा राखेपछि मसला भएपछि
तेल पछि हाल्ने।
अब यो यति भयो। अब यसलाई एकछिन राखेर बट्टामा राख्नुपर्छ। तयार भयो नि होइन, आइरहेछ नि।
राम्रो भएको छ।
तेल चाहिँ अहिले हाल्ने होइन, एक दुई दिनमा हाल्नुपर्छ।
रसिलो देख्यो आलुको अचार जस्तो।
आलु कागतीलाई सट्ट तेल गरेर मजाले सर्लक्क हालेर राख्नुपर्छ होइन त। कागतीको अचार, आफ्नै बारीको अर्ग्यानिक प्योर कागती, अर्ग्यानिक कागतीको अचार बनाउनलाई यो कागती टुक्रा टाक्री कस्तो हुन्छ थाहा छैन। यता हरियो खोर्सानी, यता मसलाहरू, यहाँ अब यो छोप यता।